Hello guys, good morning. म यहाँ तरकारी पकाउँदैछु। यहाँ मेरो छोरीहरू कति चकचक गर्दैछ। आजको भिडियो पनि स्टार्ट भइसक्यो साथीहरू। उही आ हेर्नु न, यहाँ सामानहरू के के ल्याएर चकचक गरेर दिक्क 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 लाउँछ यहाँनिर। के केहरू खेला खेलाउनाहरू के केहरू सोरेर सुरुवाल पनि जुत्तै भइसकेको छ। आमामा। ओइ है, कतिको चकचक गर्छ यो दुईजना भएपछि हैरान हैरान बनाउँछ। बाबा बाबा, म चाहिँ तितो करेलाको तरकारी पकाउँदैछु है साथीहरू आज। लु है साथीहरू, आज पनि घरमै छु म चाहिँ। यहाँनिर आज जाँड पकाउने धमाधम। आज मेरोको काम जाँड पकाउने काम छ मेरोको। अनि अब अघि बिहान भिडियो अलिअलि स्टार्ट गरे जस्तो गरिरहेको थिएँ साथीहरू। अनि के गर्नु, अब कामले गर्दा भ्याउनै भ्याइँदैन। अनि अहिले यहाँ म मकैको मल्को धुँदैछु जाँड पकाउनुलाई है साथीहरू। अब डेली भ्लग गरिरहेको साथीहरू। डेली भ्लगमा त अब के हो र, यस्तै हो साथीहरू, यस्तै हो जिन्दगीको गोरेटोमा। यही अब जे जे छ त्यही त्यही हो, जे पायो त्यही। ए हात पनि गल्दा रहेछ, अब यसो पनि गर्नु पर्यो। यहाँ हेर्नु न साथीहरू, लुगा पनि थुपारेको छ। अब लुगा धुनुपर्ने छ जाँड बसाएर यसो गर्नुपर्छ। अनि सर्लक्कै। अनि साथीहरू, यहाँ अघि यहाँ अलिकति धोएको छ, अलिकति भन्दा पनि आधी जस्तो। अनि अब यहाँ आधी, अनि त्यस पछाडि यो धोएर चाहिँ अनि पकाउनु पर्छ। त्यहाँदेखि लुगा धुने हो। अनि लुगा धोएर फेरि साथीहरू आज मकै भाज्नु पर्ने छ हौ मेरो काम। अब यतिको बनाएँ, अब योभन्दा चाहिँ धुनु हुँदैन, फेरि जान्छ नि, फेरि सबै के भन्छ भिटामिनहरू पनि, त्यही भएर धेरै धुनु हुँदैन साथीहरू। अनि यसलाई पखाल्ने हो। त्यस पछाडि पानी हाल्नुपर्छ। त्यस पछाडि दुईवटा हात छैन, अब एउटा यसरी हाल्नुपर्छ साथीहरू, दुई हातले हाल्ने हो। बटुको ल्याउनु बिर्सेछ, के गर्नु। यसरी नै हाल्नुपर्छ है साथीहरू, अब देखाइदिएको नि त नि। ल साथीहरू, यहाँ मैले दुइटै धोएर ठिकठाक पारेँ। अब चाहिँ आगो फुकेर माथि पानी बसाइसकेको छु। अनि अब त्यो उयो भएपछि उम्लेपछि मात्रै हाल्नुपर्छ। साथीहरू, यहाँ मैले अघि पानी बसाइ त राखेँ, उम्लेको छैन, आगो नै सबै बाहिर निस्केर गएछ। त्यो धुवा आउँछ हौ घरभित्र। बाहिर गऱ्यो भने भरे फेरि भित्र ओसार्दा हैरान हुन्छ र भित्रै बसाइदिएको। ल साथीहरू, आइसकेको छ फाइनली न्यू चार्जर 5 करोडको।
समझ रहे हो? समझ रहे हो आप?
5 करोडको। के गर्नु साथीहरू, गरिब दुखी हुनु पनि साह्रो छ। यहाँ हेर्नु न, यस्तो यहाँनिर यति धेरै टेपले टालेर चलाएको थिएँ मैले। यहाँ टेपले यसरी टालेको छु यसरी। अनि फेरि यो पनि रातभरि चार्ज गर्दा मात्रै हुने फुल। अनि त्यहाँदेखि यो चार्जर पर्खिनुलाई मैले 2-3 महिना लाग्यो साथीहरू। यो चार्जर पाउनुको लागि यति धेरै पर्खिनु पर्यो। अनि साथीहरू, एउटा चार्जरलाई के अरे मान्छेहरू अब कति ठुला ठुला भएका हुन् साथीहरू। अब आफू बजार जानु पाइँदैन, अब खुरुक्क किनेर आफैले ल्याउनु पाउँदैन। अनि फेरि बजार जाने मान्छे पाउनु नि गाह्रो साथीहरू, असार धमाधम छ। अनि असारले गर्दाखेरि कोही नि बजार जानु नपाउने। अनि त्यहाँदेखि एक दुईजना गएकोलाई ल्याइदियो न भन्यो भने बिर्सिएछ हजुर भनेर आइपुग्छ। अनि म रिस उठ्दैन साथीहरू। अनि अब कति धेरै अनि आफ्नो चाहिँ यहाँ फोन चार्ज नभएर यस्तो टेन्सन भएको थियो। अनि मान्छेहरू के साह्रो ठुला भएका हुन्। अनि त्यही हो साथीहरू, फाइनली आइपुग्यो मेरो न्यू चार्जर। म यति धेरै खुसी भएको छु। अनि यति एउटा चार्जर किन्नुको यो लागि, यो चार्जरको लागि साथीहरू त्यति धेरै तडपेको त सायदै कमै होला। के गर्नु, गाउँघरमा त्यही हो साथीहरू, बजार नजिक छैन अनि आफू खुर्र जानु पाइँदैन, त्यही हो। अनि त्यही पनि 5 करोडको हो कि, त्यही भएर अब मान्छेहरूलाई ल्याइदिनु पनि गाह्रै लाग्यो होला। हाम्रो त अब 5 करोड भनेको पैसा ठुलो हो। त्यही भएर साथीहरू के गर्नु, अनि बल्ल बल्ल चाहिँ मैले आज चाहिँ चार्जर पाएको छु। अनि यो चलाएकै छैन मैले, यो कतिको के छ होइन। तर आजभोलिको सामानहरू के साह्रो डुप्लिकेट हो साथीहरू। अस्ति म एकचोटि खप्लक्कै लड्दाखेरि फक्लक्कै भाँचिएको। अनि यो अनि त्यहाँदेखि यो त त्यो बिग्रियो। अब यो त काम लाग्छ भनेर राखेको थिएँ साथीहरू, यो पनि फेरि बिग्रेछ। अनि त्यहाँदेखि अस्ति नै त्यही एक महिना नै नचलाइकन बिग्रेको। अब यो कतिको खप्छ कतिको थाम्छ थाहा छैन। त्यही पनि अब योभन्दा त अब यसले त मजाले चार्ज हुन्छ होइन। यसले त साथीहरू रातभरि राख्दा फुल हुन्छ, दिनभरि राख्दा फुल हुन्छ। यसले त अब 2-3 घन्टामा त फुल भइहाल्छ नि होइन। अनि रातभरि कहिले त फुल पनि पो हुँदैन हौ। अनि त्यहाँदेखि र भए पनि काम चलाइरहेको थिएँ। अब यो पनि लुकाएर राख्नुपर्छ साथीहरू, यसले पनि काम चल्छ। अब यो कहीँ कतै बिग्रिएको हो भने त काम त चलाउनु पर्यो साथीहरू। यसलाई सुरक्षित साथले म लुकाएर राख्दैछु। यति माया छ कि यसको मलाई, यसले मलाई यति धेरै साथ दिएको छ। मान्छेहरू सबैले मलाई साथ नदिएको बेलामा यही चार्जरले साथ दिएको हो। त्यही भएर यसलाई चाहिँ मैले सुरक्षित साथले चाहिँ लुकाउँछु यहाँ यसरी। है त साथीहरू, मैले फाइनली मेरो न्यू चार्जर भेटिसकेको छु। मैले यही भन्नुलाई थोरै भिडियो बनाएको। साँच्ची हो साथीहरू, कति धेरै हो, मैले कति धेरै यो मान्छेहरूलाई चार्जर ल्याउनु लगाएको थिएँ, ल्याइ नै नदिएको नि। अनि मलाई कस्तो रिस उठेको। 5 करोडको माल हो क्या, 5 करोडको सस्तो मस्तोको सामान चलाउँदिनँ नि फेरि म साथीहरू। अनि साथीहरू, यहाँ मेरो मोबाइल अडाउने स्ट्यान्ड हेर्न सक्नुहुन्छ। बिजोग यो राखेर पनि भएन यहाँनिर, अब यहीँ बस, तेरो काम छैन रहेछ। अनि यहाँ मेरो मोबाइल अडाएको स्ट्यान्ड चाहिँ यस्तो छ है साथीहरू। के गर्नु अब, मेरो चार्जर चाहिँ सुरक्षित साथले राख्नुपर्ने हुन्छ अब यो पुरानो पनि। ल साथीहरू, अब चाहिँ यहाँ म लुगा धुनुपर्ने छ अब अलिकति। यहाँ सानो नानी खेल्दैछ यहाँ। अनि के गरेको गर्नु चाहिँ हो, पर नानी चाहिँ रुइसक्यो फेरि। के खाएको? के खाँदैछ? फोहोरी जम्मै मुखमा लाउँछ। यो के खाएको यो? यस्तो खानुहुन्छ? ऊ झुन्डेर आइहाल्छ। ए बस्न हौ, म लुगा धुन्छु नि हौ। ल ल, झुन्डी जान्छ, झुन्डी जान्छ। है साथीहरू, म चाहिँ मकैबारीमा आइसकेँ। यहाँ मकैमा हाँस्दैछु। आजको मेरो ड्युटी चाहिँ यस्तै चलिरहेछ साथीहरू। गाउँमा बसिसकेपछि साथीहरू हरेक काम गर्नुपर्छ साथीहरू, एकैछिन भुइँमा बस्नु पाउँदैन। एउटा काम गर्यो अर्को कामको हतारो हुन्छ, एउटा काम सक्यो अर्को काम निस्किजान्छ। त्यही भएर एकैछिनलाई फुर्सद हुँदैन, गाह्रो पो छ त हौ। ल यता मकै पनि साह्रै ठुल्ठुला पो छन् त हौ साथीहरू।
हेर्नु न, त मसिनो मसिनो तान्द्राङ तुङरुङ देखिन्छ होला है। मान्छे भने यत्रो यत्रो लामा छन्, घोगा भने यत्रो यत्रो सानो छ साथीहरू, यत्रो के गर्नु र। ल है साथीहरू, उइ आज चाहिँ हल्का घाम लागे जस्तो भएको छ, अनि त्यसले गर्दा मकै भाँचेको, नत्र भए त के हुन्थ्यो र। यहाँ हेर्नु न कति लामो लामो छ मकै त, मेरो त दुईवटा तिनटै अग्लो छ। अनि सबै भच्चाउँदै तल उयो भेट्नै भेट्दैन, अनि रुखै भचाइदिने हो, के गर्नु त, होचो हुनु पनि साह्रै छ नि। ल साथीहरू, हरियो मकै पनि छ यहाँ, आजको लागि खाजा म चाहिँ छुट्टै छुट्याएर राख्छु। अनि अब यहाँनिर यस्तो छ साथीहरू, हेर्नु न मकै। अब म यहाँ तल छु, मकै यहाँ माथि छ। अनि अब यसरी माथि माथि छ कि कुनै त भेट्नै भेट्दैन। उयो माथि हेर्नु न माथि, यो त यसरी यसरी भचाउनु पर्छ, भेट्नै भेट्दैन, रुखै नभचाइ। यो माथि हेर्नु, यो पनि यसको पनि यसरी भचाउने हो साथीहरू, के गर्नु। साथीहरू यहाँनिर म चाहिँ मकै भचाउँदै थिएँ कि त हाम्रो त हरि बिजोगै भएछ नि। स्पेसल चिजको त यहाँ त खत्तमै भइगएछ, बिजोगै भएछ, अवस्था गम्भीरै भएछ, के गर्नु अब। तपाईँहरूलाई पनि देखाउँछु ल। यहाँ हेर्नु त लु, हेर्नु न साथीहरू, माथि चढ्नु पर्यो भनेको खै त। ला यी भाँचेछ यहाँ सबै, गरेछ गरेछ। यहाँ जुन चाहिँ मजाले फलेको थियो त्यो सबै भचाएछ यहाँ। ए यो लडेर आएछ। यो चाहिँ के भन्छ, तरुल रोपेको थियो, थाङ्रा, तरुलको थाङ्रो कसरी पो भाँच्यो, म आफै अचम्मित भएँ यार। यहाँ भाँचिएछ, भाँचिएर चाहिँ हाम्रो चाहिँ अब कता के गर्नु, आमामामामा यता लडाइराख्नु पर्यो, अब काम त बिगारी गएछ। अनि यहाँ साथीहरू हेर्नु न, मसिनो यहाँ हेर्नु त बिजोक अवस्था। अब यसको के काम, अब यो पनि गइसकेछ। यी हेर्नु त, यो उठाएर राखेर हुन्छ र। यी अनि यहाँ ल यहाँ हेर्नु त लु, भाँचेर यो पनि काम दिएन। अनि स्पेसल गरेर यहाँको मजाले भाँचेछ, यो मजाले फलेको थियो यहाँनिर। ए हेर्नु त अब भुइँमा पनि सबै झरेछ, हेर्नु यता नि थुप्रो झरेछ, यहाँ नि सबै झरेछ है, के गर्नु। यहाँ पनि यहाँ राख्नु पर्यो। यहाँ छ, यता पनि झरेछ।
यहाँ पनि झरेछ, हेर्नु थोरै झरेन रहेछ नि। कस्तो खालको हावा पो चल्यो हिजो। साथीहरू यस्तै छ है लु, गरेछ नि जम्मा। साथीहरू यो एउटा रुख मात्रै हो हाम्रो यो खोर्सानी। यसरी बेला बेला खानु मन लाग्छ अनि टोक्नु काम लाग्थ्यो। के गर्नु साथीहरू, बिजोग भएछ। अब म मकै भजाउँदै थिएँ अनि पो देखेको, नत्र त के देखिन्थ्यो र। देख्नु त देखिन्थ्यो, कहिले देखिन्थ्यो देखिन्थ्यो नि। उफ। साथीहरू मकै पोलेर खाँदैछौँ है हामी चाहिँ खाजाको रूपमा आजको दिनमा। ए हेर्नुहोस् ल, कसलाई मनपर्छ हरियो मकै? खोइ
खोइ देखेको ल, देखेको
यहाँ देखिरहेको छ। बोल्नु त।
साथीजना
लाइक कमेन्ट गरिदिनु होला भन्। सब्सक्राइब
गाइस
च्यानललाई सब्सक्राइब गरिदिनु होला।
गरिदिनु होला।
लाइक कमेन्ट पनि
लाइक कमेन्ट पनि
गरिदिनु होला।
गरिदिनु होला।
ल गाइस, आजको भिडियो चाहिँ यस्तै यस्तै भयो। अब रात पर्नु लाग्यो, भिडियोलाई चाहिँ यहीँ इन्ड गर्छु। अनि अब दिउँसोभरि मैले के कस्तो कति के के भिडियो क्लिपहरू लिनु पाएँ, अब छोटो लामो के कस्तो भयो। अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो भने धन्यवाद। अनि त्यही हो, लाइक कमेन्ट गर्नु होला। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर आउनु होला, जोडिनु होला भन्न चाहन्छु। अनि अब चाहिँ मैले घरको कामहरू सकेर अब यहाँनिर मकैको धन्दा गर्नु लागेको छु। यहाँ मकै तासेर मकैको थन्को मन्को गर्नु आँटेको। रात पनि पर्नु आँट्यो। अनि नानी सुताएर, नानी सुतेको छैन भने त दिमाग खराब हुन्छ, केही कामै हुँदैन। त्यही नानीलाई हेर्दै कराउँदै बस्दै ठिक हुन्छ। अनि त्यही हो, भिडियोलाई चाहिँ यही अन्तिम गर्न चाहन्छु। बाई बाई, भोलि भेटौँला है त।